सबै आर्य बन्धुहरूलाई मेरो नमस्ते। आज गुरु_पूर्णिमा, गुरु गिरिजानन्दको पनि तिथि र खास गरी भर्खरै अब यहाँहरू सबैले गुरु_पूर्णिमाको देवयज्ञ हवन चाहिँ भर्खरै सम्पन्न गर्नुभयो। अब गुरु कस्तो हुने र गुरु के हो, यसमा धेरै भ्रम पनि छ, जसले गर्दाखेरि हाम्रो हिन्दू समाज धेरै भ्रमित छ। खास गरी गुरुको अर्थ के हो? गु भनेको अन्धकार, रु भनेको बाटो देखाउनु। अन्धकारमा बाटो देखाउनुलाई नै देखाउने जो व्यक्ति छ उसलाई नै गुरु भनिन्छ। तर हामी कहाँ अब पौराणिक यो वैदिक कालपछि मध्यकालमा कस्तो रह्यो भने गुरु भनेको ब्रह्मा हो, गुरु भनेकै विष्णु हो, गुरु भनेकै महेश्वर हो। त्यसकारण गुरु नै साक्षात् ब्रह्म हो, परब्रह्म हो, उसलाई नै के भने तस्मा गुरु नमः भनेर एउटा चाहिँ यो गुरु महात्म्यको एउटा ऊ छ, किताब छ, त्यसमा यस्तो खालको लेखिएको छ। जसले गर्दाखेरि के भयो भने ईश्वरलाई छोडेर मानिसहरू गुरुको पछाडि लाग्न थाले र गुरु नै ईश्वर हो भनेर पुज्न थाले, हैन। विभिन्न समुदायहरू छ, अब मैले नाम नलिउँ, कसैले आफूलाई अब हिन्दू धर्म भन्न पनि लाज मान्छन्, हैन, कुनै के धर्म भनेर राखिरहेछन्, अब त्यो मनुष्य धर्म यस्ता यस्ता थुप्रै खालका नामधारी छन्, जसले चाहिँ के भने ईश्वरको होइन गुरुको फोटोको पूजा गर्छन्। अब जसले गर्दाखेरि के भइरहेछ भने आफ्ना शिष्यहरू या जुन मानिसहरू उनीहरूको पछि लागिरहेछन् उनीहरूलाई चाहिँ ईश्वरबाट टाढा लगिरहेछन्, हैन। गुरुको पूजा गराउने, अब गुरु बितिसकेपछि गुरुको छोराको, अब श्रीमतीको, सबको चाहिँ के भने ईश्वरका अवतार हुन् भन्दै पूजा गराउँदै गरिरहेछन्, हैन। अब यो मध्य कालमा जुन यस्तो खालको प्रचलन चल्यो र त्यसले हिन्दू धर्मलाई पनि धेरै नोक्सान गर्यो। अब यसमा तपाईँले हेर्नुहुन्छ भने के भने गुरुको विषयमा आचार्य चाणक्य के भन्नुहुन्छ भने जसले वेद पढाउँछ र संस्कार गराउँछ, 16 संस्कार गराउँछ, ऊ नै गुरु हो। वेदको उपदेश दिने र 16 संस्कार गराउने, हैन। तर हामी कहाँ कस्तो भइदियो भने पौराणिक उहरूमा वेद त पढाउँदै पढाउँदैनन्, 16 संस्कार पनि गराउँदैनन्, तर के भने गुरुको आफ्नो पूजा गराउन चाहिँ सधैँ हामी त्यो देख्दछौँ, जसले गर्दाखेरि उनीहरू ईश्वरबाट पनि टाढा र धर्मबाट पनि टाढा। एउटा खालको के भने त्यो टाँगन घोडा हुन्छ नि, जसलाई के भने ठ्याक्क अगाडि मात्रै देखाइन्छ, यताउति हेर्नै उसले सक्दैन, ऊ बुद्धि नै चलाउँदैनन्, हैन। जसले गर्दाखेरि के भने एकदमै अब जुन चाहिँ के भने शिष्यमा रहेको जुन अन्धकार छ त्यो अन्धकार हट्नुपर्ने, तर त्यो के भने त्यहाँ त के भने अन्धकारै अन्धकार छ, हैन। मतलब उसको के छ भने ब्रह्माले जस्तै उसको चाहिँ विचारको सृष्टि गर्नु, विष्णुको जस्तै उसको चाहिँ के भने विचारको पालन गर्नु र उसमा आएको जुन दुर्गुण छ महादेवले जस्तै त्यसको नाश गरून् भन्ने चाहिँ त्यो अर्थ हो। तर यहाँ त के लगायो भने ब्रह्मा विष्णु महेश्वर चाहिँ तिनटै गुरु हो, गुरुको चाहिँ पूजा गर भइहाल्छ भनेर जुन अर्थ लगाए, हैन, त्यसले गर्दाखेरि खास गरी यो बिग्रिएको हो। मैले एकचोटि यसै टिभीमा त्यो हेरिरहेको थिएँ, त्यति बेला अहिलेसम्म मैले पौराणिकहरूमध्येमा हुन त उहाँहरूले पनि पूजा गराउन सबै गर्नुहुन्छ, तर एकजनाको मात्रै आजसम्म मैले अलिकति राम्रो भनाइ चाहिँ जुन गुरु विष्णु गुरु ब्रह्म भन्ने जुन छ त्यसको सही व्याख्या मैले पाएको थिएँ। उहाँ हुनुहुन्छ कृपालु महाराजजी, हैन। उहाँले भन्नुभएको थियो कि मतलब शिष्यमा जुन चाहिँ के भने अन्धकार छ, ज्ञानको अन्धकार छ, त्यसको चाहिँ के भने राम्रो सृष्टि गराउनु, त्यसमा राम्रो विचार भर्नु, त्यसको चाहिँ के भने विचारको राम्रो विचारहरूको पालन गर्नु र दुर्गुण जुन आएको छ उसमा त्यो विचारको दुर्गुण त्यसलाई हटाउनु गुरुको काम त्यो हो। तर गुरुले आफूलाई चाहिँ के भने भगवानको रूपमा चाहिँ पुजाउनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो चाहिँ भन्ने मैले आजसम्म अरू भेटेको छैन पौराणिकहरूमा है। तर अब स्वामी दयानन्द सरस्वतीले त आफू बित्दाखेरि पनि भन्नुभयो।
कि मेरो चाहिँ के भने भोलि समाधि बनायो भने यही मेला लाग्न थाल्छ, मान्छेले मलाई पुज्न थाल्छन्, त्यसकारण के भने मलाई अग्निदान गरिदियो, मतलब अग्निमा उ गरिदिनु, जलाइदिनु, र मेरो राख जुन हुन्छ त्यो पनि चाहिँ के भने पानीमा नबगाउनु, दूषित हुन्छ पानी, लगेर खेतमा चाहिँ छरिदिनु, कमसेकम बोट बिरुवाले त मल पाउँछ होइन। त त्यो खालको जुन सोचाइ थियो उहाँले त्यो सोचाइ कहाँबाट पाउनुभयो भन्दा वेद या वेदपरक जुन ऋषिहरूले जुन अर्थ लगाउनु भएको थियो, जुन पुरानो अर्थ थियो के भने गुरु के हो, गुरुको सत्ता के हो र गुरुले कसरी चाहिँ शिष्यको चाहिँ विचारको पालन गर्नुपर्छ, उसमा आउने चाहिँ के भने दुर्गुणहरूलाई कसरी हटाउनुपर्छ भन्ने जुन उहाँले शिक्षा लिनुभएको थियो, त्यही शिक्षा अनुसार उहाँले आफ्नो जीवनभरि पालन गर्नुभयो। गुरु विरजानन्दले जब उहाँको स्वामी दयानन्द सरस्वतीको चाहिँ मथुरामा महाभाष्य र वेदको चाहिँ पढाइ सिद्धियो, त्यसपछि गुरु दक्षिणामा उहाँसँग अब उहाँ दयानन्द सरस्वती सन्यासी हुनुहुन्थ्यो, अनि भिक्षा लिनु जाँदाखेरि एकजना चाहिँ मथुरामा एकजना साहुले चाहिँ केही ल्वाङ दिएका थिए भिक्षामा, र गुरु विरजानन्दलाई ल्वाङ एकदमै प्रिय पनि थियो, त्यसै कारण उहाँले त्यो ल्वाङ लिएर चाहिँ गुरुलाई दिनुभयो। गुरु मेरो अब शिक्षा पूर्ण भयो होइन, गुरु दक्षिणा मसँग अरू म त सन्यासी मानिस केही छैन, गुरु दक्षिणामा यही ल्वाङ छ, ल्वाङ चाहिँ म गर्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने दयानन्द मैले यो ल्वाङको लागि तँलाई पढाएको होइन, यत्रो जुन दुःख गरेर मसँग पढिस् उ गरिस् त्यो ल्वाङको लागि होइन, मलाई गुरु दक्षिणा नै दिनु छ भने मैले जे माग्छु त्यो दे भन्नु। अनि उहाँले के दयानन्द सरस्वतीले के भन्नु भने गुरु मेरो सम्पूर्ण जीवन नै हजुरको लागि छ, तपाईँले भन्नुहोस् म चाहिँ पुरा गर्छु भनेपछि उहाँसँग वचन लिनुभयो दयानन्द सरस्वतीसँग गुरु विरजानन्दले, र वचन थियो वेदको प्रचार गर्नेछस् दयानन्द, आजदेखि जुन भारतीय उपमहाद्वीपमा चाहिँ अन्धकार छाएको छ त्यसको विरुद्ध कुसंस्कार हैन, अन्धविश्वास पाखण्डको विरोधमा वेदको उपदेश तैँले सबैतिर फैलाउने म के भने वचन दे, गुरु दक्षिणा त्यही हो भनेर भन्नुभयो हैन। र उहाँले भन्नु गुरुवर तपाईँले जुन चाहिँ के भने चाहनु भएको छ मबाट, म त्यही नै चाहिँ के भने तपाईँलाई मेरो गुरु दक्षिणा त्यही नै भयो भनेर जुन उहाँबाट मथुराबाट गुरु स्वामी दयानन्द सरस्वती निस्कनुहुन्छ, त्योभन्दा अगाडिसम्म हामी स्वामी दयानन्द सरस्वतीको हेर्छौँ भने उहाँ विभिन्न चाहिँ के भने कालखण्डमा गुज्रिनुहुन्छ, विभिन्न चाहिँ गुरुहरूकहाँ चाहिँ शिक्षा लिनुहुन्छ, कसैसँग योगको शिक्षा लिनुहुन्छ। सुरुमा साँच्चै हामी हेर्छौँ भने पौराणिकबाट योग र योगबाट के भने वेद, वेदबाट उच्चतम बिन्दुमा जुन उहाँ पुग्नुहुन्छ त्यो भनेकै मथुरामा जुन भएको थियो त्यो नै थियो। र उहाँले के भने आज त यो स्थिति छ हिन्दूहरूको, त्यो बेला कस्तो स्थिति थियो होला। वेदको जब उहाँ प्रचार गर्दै यो चाहिँ के भने अन्धविश्वास पाखण्ड यसको विरोधमा जब उहाँ लाग्नुभयो के गरिएन, उहाँले प्रवचन दिइरहेको बेलामा उहाँ माथि साँप फालिदिएनन् कि ढुङ्गा हान्नु यो इँटा हान्नु यो सब त साधारण कुराहरू थियो हैन। 17-17 चोटि विष दिइयो, कोबाट भयो त? विधर्मीहरूबाट त भएको थिएन, त पौराणिकहरूबाटै भएको थियो हैन। त यो सबै किन भएको थियो भन्दा वेदको प्रचार गर्दा यति दुःख पाउनुभयो हैन। त्यस्तै के भने नेपालमा जुन आर्य समाजका स्थापक हुनुहुन्थ्यो पण्डित चाहिँ के भने हाम्रा आदरणीय शुक्रा शास्त्रीजीका पिताजी हैन, अब उहाँलाई पनि जेल नेल भोग्नुभयो, धेरै दुःख कष्ट भयो। यस के भने नेपालमा जुन चाहिँ अन्धविश्वास र पाखण्ड त्यति बेला चलेको थियो त्यो केही त कमी भयो हैन। तर पनि आज पनि हिन्दूहरूमा जुन चाहिँ हामी देखिरहेछौँ के भने अन्धविश्वास र पाखण्ड त्यो विभिन्न समयमा परिवर्तित रूपमा देख्छौँ हामी हैन। के भने त्यो छ न त, तर त्यो विभिन्न परिवर्तित रूपमा हामी देखिरहेछौँ। त्यसै कारण के भने झन् आज त नेपाल अब धर्मनिरपेक्ष घोषणा गरेर नेताहरूले लिएर गएका छन्। यो यसमा चाहिँ के भने झनै यो सही गुरु जसले वेदको शिक्षा दिन्छ त्यसको अझै महत्त्व चाहिँ के भने बढेर गएको छ। जसले के भने नेपालमा जुन चाहिँ अन्धविश्वास, पाखण्ड, धार्मिक रूढिता छ त्यसको विरुद्ध चाहिँ के भने सही वेदको ज्ञान चाहिँ दियोस् र प्रचार गरोस्, हैन। हामी आफूलाई धन्य मान्नु पर्दछ कि हामी आर्य समाजसँग जोड्यौँ र हामी त्यो गुरु जसले वेदको लागि आफ्नो जीवन अर्पण गरे, हैन, र के भने शहीद शुक्रराज शास्त्री जस्ता चाहिँ के भने प्रखर विद्वान जसले आफूलाई आहुत गरिदिनु भयो, आफ्नो जीवन चाहिँ के भने राष्ट्रको लागि चढाइदिनु भयो, उहाँहरू जस्तो को सानिध्यमा, उहाँहरूको जस्तो के भने छत्र छायामा यो संस्था जुन रह्यो त्यसमा यहाँहरू जुन आउनुभएको छ, कमसेकम आजको दिनमा हाम्रा गुरुहरू, हाम्रा ऋषिमुनिहरूले जुन सिकाएर जानुभएको छ के भने समाजबाट अन्धविश्वास, पाखण्ड र रूढिवादीको विरुद्धमा सही ज्ञान दिनु नै त्यो नै के भने गुरुहरूको प्रति सच्चा श्रद्धाञ्जली रहनेछ, होइन। गुरुहरूप्रति चाहिँ के भने सदा त्यो चाहिँ आदरभाव रहनेछ। त्यसै कारण अझ आर्य समाजको त एउटा नियमै छ, वेद आर्यहरूको चाहिँ प्रमुख कर्तव्य भनेको वेद पढ्नु र पढाउनु, वेदको उपदेश दिनु र सुन्नु, यो हाम्रो प्रमुख कर्तव्य हो। त्यसकारण के भने आजको गुरु पूर्णिमाको अवसरमा महर्षि मनुले जुन भन्नुभएको छ, गुरु त्यो हो जसले वेदको उपदेश जनजनमा पुर्याउँदछ, 16 संस्कार गर्छ, गराउँदछ, त्यो नै के भने गुरु हो। त्यसकारण यस्ता हाम्रा जुन ऋषिमुनि गुरुहरूका चाहिँ सन्देशहरू हामीसँग छन् त्यो चाहिँ के भने एकजना दुईजना जतिजनासँग हामीले सक्छौँ कमसेकम त्यो चाहिँ के भने पुर्याउने चाहिँ हामीले प्रण गरौँ, होइन। यहाँहरू सबैलाई चाहिँ के भने ईश्वर, अब महर्षि पतञ्जलिले त योगसूत्रमा लेख्नुभएको छ, गुरु भनेको को हो भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने त्यो ईश्वर नै प्रथम गुरु हो, होइन। अझ यहाँ त मातृशक्ति पनि हुनुहुन्छ, पहिलो गुरु त त्यही हो। यहाँ धरतीमा गुरु को हो भन्दाखेरि पहिलो गुरु भनेको माता हो भन्छ, होइन। त्यसै कारण के भने माताले जे बोल्न सिकाउँछन् बच्चालाई उसले त्यही सिक्दछ, या उस माताले जे सिकाउँदछन्, जे विचार दिन्छन् त्यस्तै विचार नै उसको चाहिँ के भने पछि फलेर फुलेर अगाडि बढ्दछ। त्यसै कारण माताले जे बोल्ने भाषा हो, जे सिकाउँदैछन् बच्चालाई, त्यसै कारण के भन्छ त्यो भाषालाई मातृभाषा भनिन्छन्। त्यसकारण प्रथम गुरु भनेको माता, दोस्रो गुरु भनेको पिता, तेस्रो गुरु भनेको जसले हामीलाई शिक्षा दिनुहुन्छ, होइन, उहाँ चाहिँ तेस्रो गुरु हुनुहुन्छ। त्यसै कारण के भने हामी कहाँ जुन एउटा प्रचलन छ के भने साधु सन्यासी ऋषि मुनिहरू जुन छ उहाँहरू पनि गुरु भनेर के भने त्यसै कारण पञ्चदेव भनिन्छ कि उहाँहरू सबैलाई, होइन। त्यसै कारण के भने वेदका ज्ञाताहरूको उपदेश सुनौँ र त्यो सुनेको जुन चाहिँ उपदेश छ त्यसलाई चाहिँ कमसेकम हामी जनमानसमा पुर्याउने चाहिँ कोसिस गरौँ। यति भन्दा यहाँहरूसँग।
ओम।